ल गाइज, हामी चाहिँ आज कहाँ जाँदै हुनुहुन्छ भनेर सोच्नु भएर होला। आज चाहिँ ब्याग स्याग सबै चट्ट प्याकिङ स्याकिङ गरेर आज चाहिँ हामी पोखराको लागि जाँदैछु गाइज। भिडियो लास्टसम्म हेरिदिनु होला है त, माया देखाइदिनु होला। ल गाइज, हामी चाहिँ आज कहाँ जाँदै हुनुहुन्छ भनेर सोच्नु भएर होला। आज चाहिँ ब्याग स्याग सबै चट्ट प्याकिङ स्याकिङ गरेर आज चाहिँ हामी पोखराको लागि जाँदैछु गाइज। भिडियो लास्टसम्म हेरिदिनु होला है त, माया देखाइदिनु होला।
लुज भएपछि ठ्याक्कै यो घुमाउने, अनि यतातिर पछाडितिर होइन घुमाइपछि होइन टाइट हुन्छ, अगाडि गरेपछि लुज हुन्छ।
हजुर। ए यो त ठिक छ होइन अहिले चाहिँ?
राम्रै गरेन।
ल ल, अब यति नै हो नि होइन? ल जाउँ।
ल गरौँ भने टाइम गइसक्यो।
ल गाइज, हाम्रो चाहिँ यता अलिअलि मेन्टेनेन्स गर्नु परिहाल्यो टाढा जाँदाखेरि, हावासावा चेन्ज सेन्ज सबै गरियो। अब चाहिँ हामी जाँदैछौँ है त पोखराको लागि।
उतै रोक्नु होला है डाइरेक्ट।
बस बस। ए तेल पनि हाल्नु छ यार, तेल पनि हाल्नु छ।
हो ला
भित्रै छिराइदियो, फेरि फोन पे गर्नु पर्ला होइन?
नै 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 यो ट्याङ्की खोल्नुपर्छ नि भन्नु खोजेँ।
अनि के यति त हो नि गर्ने?
पर्सनै सक्छ नि।
ए बस नि त नि, हामी चाहिँ यहाँबाट दुईजना मात्रै जान्ला कामको लागि हो खास मेन चाहिँ भयो। ल let's go let's go let's go. किन हो तन्क्यो?
होइन त्यो नजानुपर्ने है जानु।
जाँदा नि त्यो टाइट गरेको मैले हो नि त।
ठुलो बाटो आयो भने मात्रै लाउनु पर्छ है
अब तेल हालौँ गाइस, तेल हालेपछि अनि
यदि झरिहाल्यो भने पनि यो सामानहरू झर्ने खालको पनि छैन कि ब्याग बाँधे।
तेल हामी यहीँ हालौँ है कि उतै हाल्ने?
खै
जहिले यहीँ हाल्छ है। यो यस्तो हुन्छ कि सोनामी कोल्टे हुन्छ कि यसरी, अझै लुज गर्नुपर्छ यो। घुमाउँदाखेरि यहीँ तलै अड्किरहोस् न। ल गाइस, अब तेल हालेर भेट्नु पर्ला। ल गाइस, हामी चाहिँ गुरुधारा आइपुगिसकेका छौँ। अब यहाँबाट फेरि अब जाँदैछौँ, हेरौँ कति टाइम लाग्छ अब होइन। अब हामी कति बजी निस्क्यो भनेपछि ठ्याक्क 9 बजीतिर निस्केको थियौँ। 9 बजी होइन क्या अरे, निस्केको त भर्खर 10-15 मिनट भयो। त्यही हो, अब कतिखेर पुग्छौँ let's see है त। यहाँ चाहिँ दामी डेभलप गरेको छ बाटोहरू सबै होइन, बब्बालै छ यता बाटोहरू। मेरो चाहिँ पोखरा सेकेन्ड टाइम हो, पहिला पनि गएको थिएँ सानो बेला, बट त्यति बेला खासै अब अलिकति घुम्नु पाएन। हुन त आज यो पालि पनि अब घुम्नु भनेर त खासै जान्ला होइन, अलिकति काम परेर जानु लागेको हो। तर काम पऱ्यो भने काम मात्रै पनि हेर्ने होइन, अलिअलि यताउता घुमघाम पनि गर्नुपर्छ होइन गाइस, त्यही त हो। जहिले गइरहने होइन, गएपछि रमाइलो गर्नुपर्छ नि। अहिले त बाटोहरू एकदम राम्रो बनेको छ भन्ने सुनेको थिएँ पोखरातिर। हेरौँ पहिला पुगौँ न, अनि थाहा पाइहाल्छ नि कस्तो बनाएको छ के बनाएको छ होइन। हेर्दै जाऊँ अब। ल अब थानकोट पनि आइपुग्यौँ हामी। खै झर्ना हो र? खै त
यस्तो भएर हल्लियो फेरि।
अँ जाँदैन त, एकछिन यता अलि यता चाहिँ आएछ। यो एकचोटि खोल त, यताको खोल त। अँ व्हाइट, अँ त्यो तुना खोल न। ल गाइस, बाटो चाहिँ डेन्जर बनाएर रहेछ है अहिले चाहिँ, बब्बालै बाटो छ अहिले एकदम। ए त्यतातिर डेन्जरै बनाएको छ बाइक, बाइक होइन बाटो। ए यता चाहिँ अलिकति यो लुज भएर अलिकति।
के भन्यो तैँले?
ल गाइस, अब हामी चाहिँ खाजासाजा खाएर निस्किन लागेको, बाइक यहाँ छ है त। ए खै बाटै राम्रो आएन गाइज, अब फेरि बाटो राम्रो आएपछि भेटौँला गाइज है त। अब फाइनली मुगलिन आइपुगेको छौँ गाइज होइन। बाटो चाहिँ एकदम डेन्जर खतरा थियो बाटोहरू चाहिँ होइन, तै पनि आइपुग्यो हामी। बाटो धुलो धुलो भन्दा अलिक राम्रो भएको छ। So as you can guys see होइन, मुगलिन आइसक्यो, दामी भ्यू रहेछ यहाँ। एकछिन रेस्ट गरौँ अनि जानुपर्छ होइन। त्यहाँ चाहिँ छ मेरो पिस्ट बिस्ट जे भने पनि यही हो होइन, उहाँले नै पुऱ्याउनु भयो मलाई। बबाल छ। अब फेरि उतै गएपछि भेट्नुपर्छ है त। ल गाइज।
पछि आउँदाखेरि अट्यो भने त त्यो छ नि, त्यो पनि त्यहीँ हालेर मिलाएर।
अँ अँ ल ल ल गाइज, हामी चाहिँ खानासाना खाएर अब चट्ट निस्किने बेला भइसकेको छ होइन। अहिले चाहिँ कति 12:30 1 बज्न लागेको छ। सो हामी निस्क्यौँ है अब यहाँबाट। ल बाई बाई मुगलिन, फेरि पछि आउँदा भेटौँला। बबाल छ है तर पेट पूजा गरिहाल्यो। अब हामी यहाँबाट सिधै जान्छौँ। Oh no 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 no, किन समातेको? के गर्नु यस्तै छ। बाले फोन गर्नुभयो यार। अँ यही बाटो हो कि गाइस, यस्तो बवाल बाटो बनाएको छ यो बाटो होइन। अब यो बाटो चाहिँ हेरे अनुसार एकदम आउनु मन थियो क्या होइन, चलाउने के मजा आउँछ यो बाटोमा होइन, बब्बालै मजा आउने क्या, बब्बालै मजा आउने बाटो त यो हो कि रियल बाटो भनेको यो हो कि खास। यस्तै बाटोहरू चाहिन्छ क्या हरेक ठाउँमा क्या। यो हेर्नु यस्तो बाटो भने यस्तो बवाल हो। हो है, बाटो चाहिँ यस्तो बवाल छ यो है, पुरै नगरौँ। Just feel the ride, feel the feel. Wow. यसमा के मजा छ, यो राइडमा मजा छ क्या। Wow, wow. सुन्दर बाटो, ब्युटिफुल बाटो। यो हो नि त बाटो भने, वाउ। त्यस्तो बाटो पायो भने त यतिसम्म पुग्छ होला हौ। मलाई पनि बबाल लाग्यो।
राम्रो बाटो है सोनम। अनि कहाँ यो मुगलिङको त? ए आवाज हेर न कस्तो आउने। अँ यति उतैसम्म छ, अब पुरै पिच हो यस्तै। हजुर यस्तै हो। अब नभए त एकैछिनमा पुगिहाल्छ। अँ वाउ वाउ, what बाटो यार, कति राम्रो बाटो है। यो हो नि त रियल बाटो भने यार, कस्तो दामी बाटो। यस्तो बाटो त काठमाडौँमा पनि छैन यार, काठमाडौँमा पनि छैन है। अँ भने कस्तो राम्रो क्लिन सफा होइन, चलाउनु नि यस्तो मजा आउने। वाउ। ल गाइज, यहाँ चाहिँ हाइड्रेसन ब्रेक भयो। अब हामी यहाँबाट फेरि कन्टिन्यू राइड गर्छौँ।
डाउन गरेर फेरि
डाउन गरेर रहेछ। अब यहाँबाट त धेरै टाइम लाग्दैन, तर छिटै पुऱ्याइन्छ म। ओइ ब्रेकै छैन त ल।
है, मैले कसरी चलाएँ?
खोइ ए खोइ रे ल हो त है, ब्रेकै छैन त। अझ अघि त अलिअलि थियो, लागिरहेको थियो। ल हेर न ब्रेकै, ल ल ल ल ल ल।
अघि म यसै गएको छैन।
कस्तो ब्रेकै नलाग्दा यार।
Hey, chill, chill.
दाइ यो पछाडिको एकचोटि ब्रेक हेरिदिनु न, ब्रेकै लागेन।
त्यो क्याट क्याट गरन्थ्यो।
क्याट क्याट अँ त्यो निकालिदिनुहुन्छ है। हजुर ब्रेक छ, लागेन।
ब्रेक लागेन।
अँ खै अघि भर्खर पानी हालेको, खै लाग्दै लागेन त ब्रेक। ए सरी,
परेर छ।
खै ब्रेकै छैन, लाग्दैन।
तातेर।
हो र, ब्रेक त हानेकै छैन त।
पम्प त दिइरह्यो मस्त, पनि लागेन।
अह राम्रोसँग लागेको छैन। अँ ल हामीले पछाडिको चाहिँ मडगार्ड निकालिसकेको छौँ, किनकि लास्टै गाह्रो भएको थियो। सो त्यही भएर हामीले निकालिदियौँ। अँ पोखरामा आइपुग्यो। अब हामी चाहिँ धेरै टाइम छैन होला। हो। यो भाँडो कुदेन कुदेन, के भएछ यो भाँडोलाई? छैन। कुद्यो है, आयो है, अब आयो है, आयो आयो, अब पानी चाहिँ आयो गाइस। यहाँ चाहिँ फेरि पानी परेको छ, डेन्जर पानी पऱ्यो।
एकछिन बसौँ अब, रेनकोट सेनकोट लाऊँ अनि फेरि let's go है त। पुग्न लागिसक्यो गाइज, अब धेरै छैन, 5 देखि 10 मिनटभित्र पुग्छ म भए। अनि यहाँ छ हाम्रो बिस्ट हो नि, वा सेक्सी सेक्सी बिस्ट, यसले हो, यसले यही हो, यही हो। मलाई यहाँसम्म पुऱ्याउनु। ल एकछिन है त गाइज। अब को बाइक यहाँ छ गाइज। हामी चाहिँ यो होटलमा बसेको होइन, बवाल छ होटल, राम्रो लाग्यो। भ्यूहरू यताबाट राम्रो देख्छ। अब हामी माथि गएर भ्यूहरू हेर्नुपर्छ। क्लब यहीँ हो है फेरि गाइज, क्याटवाक क्लब यहाँ अगाडि, यहाँ अगाडि छ है। नाइट भ्यू चाहिँ बवाल भइरहेछ होइन, यतातिर ठमेल जस्तो भाइ भाइ छ भाइ फिल चाहिँ होइन। यता हेर्नु न बवाल छ होइन। काठमाडौँबाट यहाँ पोखरा आएको त डेन्जर हुन्छ, फरक हुँदो रहेछ क्या गाइज, बवाल छ हेर्नु त गाइज। ल बसौँ बसौँ भन्दै हुनुहुन्छ होइन, भ्यू चाहिँ डेन्जर होला। ल गाइज बवाल छ, अब एकछिन घुमौँ होइन, रमाइलो गर्नुपर्छ। अब यस्तै छ होइन, हामी चाहिँ यहाँ घुम्न आएछौँ। अब अहिले लेक साइड हेर्दै हुनु, अहिले देखाउँछु म होइन। मम्मी यहाँ अनि बवालै भइरहेछ रमाइलो चाहिँ। राति हिँड्नु नि मजा आउँदो रहेछ गाइज। त्यही हो, यहाँ फ्ल्यागहरू बवाल डेकोरेट गरेको छ होइन, जे हेर्नु बवाल छ। ल बवाल, पोखरा बवाल। ल हलान चोक रे होइन, लेक साइड लेखेको छ। डेन्जर भ्यू छ है त्यहाँ त, बवाल लाग्यो। हामी चाहिँ यहाँ लेक साइड घुम्न आएको छौँ है त। फेवाताल चाहिँ यहाँ छ, राति भएर खासै देखेको छैन होला, तर बबालै छ है। पुरै टाढासम्म देखिरहेको छ देख्न चाहिँ, तर क्यामेरामा खासै देख्नु भएको छैन होला। यहाँ लेक साइडमा हेर्नु न, यहाँ डेन्जर भएको छ रमाइलो चाहिँ। जाउँ। ल गाइस, नाइट भ्यू है त, लेक साइडको नाइट भ्यू।